जलवायु परिवर्तनको सोझो असर हिम नदीमा देखा परेको छ। हिमाली क्षेत्र तात्दै जाँदा हिमताल र हिमालमा असर गरेको जानकारहरू बताउँछन्। एक अध्ययन अनुसार सगरमाथाबाट आएको ग्लेसियर आधार शिविरदेखि खुम्बु हिमनदीसम्म आइपुग्दा 0देखि -3.3 डिग्री सेल्सियससम्म तापक्रम पाइएको छ। यस क्षेत्रमा -10देखि 15 डिग्रीको वरिपरि तापक्रम रहने अनुमान थियो, तर जलवायु परिवर्तनले तापक्रम बढ्दै गएको छ। हिमनदीको 200 मिटर गहिराईसम्म प्वाल पारेर तापक्रम मापन गरिएको थियो।
र सोचाइ के थियो भने एभरेस्टबाट आएको ग्लेसियर त्यो पग्लिने ठाउँमा पुग्दाखेरि त्यो तल पनि टेम्परेचर -10 हाराहारी होला अथवा -15सम्म होला भन्ने जुन सोचाइ थियो, त्यो ग्लेसियरको ड्रिल गरेर भित्र अब टेम्परेचर नाप्ने थर्मिस्टरहरू पठाएर मेजर गर्दाखेरि त्यहाँ टेम्परेचर 0बाट -3सम्म मात्रै भेटियो। जुन भने अर्थ के हो भने हामी मेल्टिङ जिरोमा आएपछि त मेल्ट भएर जान्छ। नेपालको ग्लेसियर जहाँ जुन ठाउँमा आएर पग्लिँदैछ त्यो ठाउँ मेल्टिङ अवस्थामा छ।
हिमनदी क्षेत्रको पिँधको बरफमा अस्वाभाविक रूपमा तापक्रम बढिरहेको प्रति वातावरणविदहरूले पनि चिन्ता व्यक्त गरेका छन्। तापक्रम बढ्ने बित्तिकै हिमनदीभित्रको बरफ छिटो पग्लिने, बगेर नयाँ हिमताल बन्ने र यसले जोखिम बढाएको विज्ञहरू बताउँछन्।
मिटिगेसन गर्ने तरिकाहरूमा चाहिँ वाटर लेभल डाउन गर्ने नेपालमा एक्सपिरियन्स गरेको छ। अब एउटा थुलागी सोह्रपारे इम्जामा झन् 4 मिटर पानी तल झारेछ, एउटा त त्यो तरिका हो। तर धेरै हिमालहरूमा चाहिँ हिमलेखहरूमा त्यो गर्न धेरै कस्टली हुन्छ।
मुलुकभरि अहिले 3808 हिमनदी छन् भने 1466वटा हिमताल छन्। हिमालमा जम्मा भएको हिउँ बढ्दो तापक्रमका कारण बिस्तारै होचो सतहतर्फ सरेर बग्ने क्रम बढेकाले हिमताल फुट्ने जोखिम पनि उत्तिकै रहेको वातावरणविदको तर्क छ। त्यसो त नेपालको औसत तापक्रम वार्षिक 0.056 डिग्री सेल्सियसका दरले बढिरहेको विभिन्न अध्ययनहरूले देखाएको छ। हिमाली क्षेत्रमा पनि तापक्रमको वृद्धि दर विश्व औसतभन्दा 0.3देखि 0.7 डिग्री सेल्सियससम्म छ।
अहिले हिमाली क्षेत्रको बढ्ने तापक्रम चाहिँ ग्लोबल एभरेजको भन्दा चाहिँ डबल भन्दा पनि ज्यादाले बढिराखेको छ। त्यसले गर्दाखेरि धेरै चाहिँ हाम्रा त्यो हिम नदीहरू चाहिँ पग्लेर ठुल्ठुलो हिमतालको रूपमा पैदा हुने अनि हाम्रो चाहिँ आइसहरू मेल्ट भएर चाहिँ अहिले एउटा चाहिँ यो माउन्टेनियरिङमा पनि आइस मेल्ट भएपछि, ग्लेसियर मेल्ट भएपछि रक पर्सन चढ्न त कठिन हुन्छ।
खुम्बु क्षेत्रमा 56% बरफ तातो र एक दशकमा 0.5 डिग्री सेल्सियसका दरले बरफ तातेको एक अध्ययनले देखाएको छ। खुम्बु लगायत अधिकांश क्षेत्रमा तापक्रम बढ्दै जाँदा हिमनदीको जोखिम दिन प्रतिदिन बढिरहेको छ। यसअघि इसिमोडले पृथ्वीको औसत तापक्रम 1.5 सेल्सियस मात्रै बढे यही शताब्दीको अन्त्यसम्म हिमालबाट कम्तीमा एक तिहाई हिउँ पग्लिने तथ्याङ्क सार्वजनिक गरेको थियो। पृथ्वीको तापक्रम वृद्धि दर विश्वमा औद्योगिकरण सुरु हुनु अघिको 1.5 सेल्सियसभित्र कायम राख्न नसकिए स्थिति भयावह हुने वातावरणविदको चिन्ता छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।